धेरै नै बसिराख्नु भएको छ होइन। यो भनेको एउटा पोजिटिभ सङ्केत हो। ल ल ल ल गाईघाट तातिसक्यो है त।
यहाँ म मत माग्न मात्र आएको होइन, म यसपटक तपाईँहरू क्रान्तिका लागि तयार हुनुहुन्छ कि हुनुहुन्न हेर्न मात्र आएको हुँ।
हेलो गाइस, फेरि स्वागत छ तपाईँलाई यो अर्को भिडियोमा होइन। आज चाहिँ हामी यहाँ गाईघाटको पिपल चोकमा छौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै माहौल चाहिँ एकदम नै होइन भिडामभिड भइसकेको छ। यहाँ चाहिँ आज हाम्रो रास्वपाको सभापति रवि लामिछाने आउनु हुँदैछ। त्यस कारणले गर्दाखेरि यहाँ एकदम भिडभाड छ। हेरौँ है त कति हुनुहुँदो रहेछ। यताबाट यति हुनुहुन्छ। यी गाइज केटाहरू पनि छन् है।
भिडलाई नियन्त्रण गरिदिनु हुन अलिकति कति बुझ्दै हुनुहुन्छ सबैजना आमा बुवा दाजुभाइ दिदीबहिनीहरू थोरै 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 पर सर्नुहुन्छ। तपाईँले चाहेको व्यक्ति यो स्टेजमै चढ्न पाएन भने के अर्थ रहन्छ होइन? उहाँलाई आउने बाटो पनि चाहियो, उहाँ यतैबाट आउनुहुन्छ, तपाईँहरूलाई भेट्दै भेट्दै आउनुहुन्छ। र
माफ दिनु, मैले यो भुजङ्ग प्रयास छन्दमा रवि लामिछानेको सपना, यो चाहिँ एउटा छोराले आमालाई भनिरहेको छ। म सोध्दैछु आमा यही काम पाऊँ, यहीँकै पखेरा कुना खोज गाउँ, यिनै लेख बेसी यिनै फाट ठाउँ, म यो देश छाडी कतै नै नजाउँ। म खोज्दैछु आमा यही फुल रोपौँ, उडेका पखेटा कतै जान रोकौँ, सयौँ फुल थुङ्गा समेटेर आउनु म मेरै बिहानी। ल यतिमै मेरो कविता टुङ्गेको छ।
यी मान्छेहरू पनि रवि लामिछानेको प्रतीक्षामा छन्। ए छेल्छ छेल्दैन रे, छेल्छ छेल्दैन रे।
कारणले गर्दाखेरि मान्छे स्टेजमा कोही पनि नउभिदिनु होला, आफ्नो आफ्नो क्यामेरा जोडेर तपाईँहरू तल झरिदिनु होला।
यहाँ स्टेजमा चाहिँ
तपाईँहरूले समय धेरै नै पाउनु भएको थियो, 1.5 घन्टा 2 घन्टा, र अहिलेसम्म तपाईँहरूको क्यामेरा सेटअप भएन भनेदेखि यसलाई चाहिँ तलै लिएर जाँदा रवि दाई अब आइसक्नु भएको छ।
भ्लगमा आइसक्नु भएको छ, तर यहाँ आइपुग्नु भएको छैन।
खैरा झोडा, खैरा झोडा रवि दाई आइसक्नु भएको छ।
ओ
त्यहाँबाट अब 10 मिनटको दूरीमा उहाँ यहाँ आउँदै हुनुहुन्छ। सबैजना तयार हो?
भनेपछि यहाँ चाहिँ अहिले अब पुरै आउने तयारी भइसकिसकेपछि देख्न सक्नुहुन्छ होइन, पुरै यहाँबाट चाहिँ स्वागतको लागि बसिरहनु भएको छ। यो चाहिँ उदयपुर गाई यता पो बढी हुनुहुन्छ सक्नुहुन्छ। अहिले चाहिँ लगभग 5:30 भइसक्यो होइन। यहाँ आउने तयारीमा हुनुहुन्छ र मान्छे चाहिँ देख्न सक्नुहुन्छ एकदमै यहाँनिर प्रतीक्षामा धेरै नै बसिराख्नु भएको छ होइन। यो भनेको एउटा पोजिटिभ सङ्केत हो। ल अब चाहिँ यहाँ आउनु हुँदैछ, देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ पर्खिरहेछौँ है त। मान्छे देख्न सक्नुहुन्छ एकदमै धेरै नै हुनुहुन्छ उदयपुर गाईघाटमा पनि। ल राजसभाको माहौल चाहिँ दरै रहेछ भन्ने कुरा बुझिँदैछ ल त यो भिड देखेपछि।
लेखेर दिनुहोस् है, लेखेर लेखेर दिनु।
हजुर हुन्छ। यता पुरै हाम्रो यताबाट चाहिँ गाडी व्यवस्थापन भइरहेछ होइन। यो एक साइड मात्र अहिले चाहिँ। अब यहाँ चाहिँ यहाँ चाहिँ राजसभा सभापति रवि लामिछानेको आगमन भइसकेछ, देख्न सक्नुहुन्छ, आउनु हुँदैछ। एकदमसँग देख्न सक्नुहुन्छ तपाईँहरू। उहाँ पर
कि भोला एगो चढ़ा दे, भोला के लकड़ी।
यो त प्रचार प्रसारमा आयो क्या,
भित्रमा आइसक्नुहुनेछ। यसर्थ यहाँहरू संयम भएर भिडभाड नगरिकन यहाँहरूले स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रिय स्वतन्त्र
बाँकी नै हुनुहुन्छ अरे आउनु। अब यो हालत के देख्नु पऱ्यो फेरि यार, उहाँ
मान्छे आउँछ कि आउँदैन?
आइसक्नुभयो रवि लामिछाने राजसभा सभापति। मान्छेको भिड देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ, देख्न सक्नुहुन्छ भिड चाहिँ बवाल छ। म पनि त गाडीतिर चाहिँ उभिएर हेरिराखेको छु। फेरि यो भोट मुढालाई त होइन नि, फेरि घन्टीलाई हो नि। मुढाको गाडीमा चढेर म मुढालाई दिनेवाला छैन भोट, घन्टीलाई दिने हो।
अङ्कल यहाँबाट भिडियो गर्नु न, आउँदैछ क्या।
उहाँ पर देख्न सक्नुहुन्छ, उहाँ आइसक्नु भएको छ होइन, रोकिरहनु भएको छ। उयो झन्डा भएको गाडी पर रवि लामिछानेको यहाँ आगमन भइसक्यो, देख्न सक्नुहुन्छ तपाईँहरू उदयपुर गाईघाटमा। हाय हाय, देख्न सक्नुहुन्छ मान्छेको भिड, क्राउड।
रवि खोइ त छैन त मान्छे बोल्ने पनि।
आमामा, ऊ आइसक्नु भयो त हाम्रो रवि। हाय हाय, आहा, हाय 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 हाय, देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ उदयपुर गाईघाटको माहौल हो। भिडहरू देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ भिडभाड परेछ, देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ।
छ यहाँ उदयपुर गाईघाटमा। ओ यता माथि पनि घन्टी बजाउने कार्यक्रम हुँदैछ। ल ल ल गाईघाट तातिसक्यो है त। राम राम राम, मान्छेको भिड देख्न सक्नुहुन्छ तपाईँहरू। ए मग बाबा पनि गाडीमा घुमिरहेको हो र देख्न। ए राम उता भिड्नु भयो, देख्न सक्नुहुन्छ तपाईँहरू। यो भिडाम भिड। राम राम राम। अनि अगाडि भित्र छिरौँ। कुमार त यहाँ मलाई बुइ बस्छु त कुमार सर। देख्न सक्नुहुन्छ।
हेलो भाइ, हेलो गाईघाटवासी आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, हेलो, जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी। यता सुनिन्छ, यता अलि सुनिएन जस्तो छ। एउटा स्पिकर यता फर्काइदिनुहोस् न, एउटा स्पिकर यता फर्काइदिनुहोस्। साउन्ड सिस्टम नछेकिदिनुहोस् न एकपटक। जय घन्टी। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँ म मत माग्न मात्र आएको होइन। म यसपटक तपाईँहरू क्रान्तिका लागि तयार हुनुहुन्छ कि हुनुहुन्न हेर्न मात्र आएको हुँ। सिङ्गो देश जागेका बेलामा यो ठाउँ जागेको छ कि छैन हेर्नु थियो। मलाई थाहा छ यसपटक तपाईँहरू क्रान्ति गर्न तयार भएर बसिरहनु भएको छ। यो एउटा स्पिकर यता फर्काइदिनुहोस् है, एउटा स्पिकर यता फर्काइदिनुहोस् एकचोटि, यतापट्टि एउटा उता यता एउटा यता। यस क्षेत्रले एकपटक एउटा अब्बल युवा उम्मेदवार पाएको छ, पारसमणि गेलाललाई एउटा उम्मेदवारको रूपमा पाएको छ। यसपटक होनहार युवा उम्मेदवारलाई संसदमा पठाउने जिम्मेवारी तपाईँको, इमान्दारीपूर्वक काम गराउने जिम्मा हाम्रो, हामी काम गराउनेछौँ। अघिल्लो पटक जनताका मुद्दा बोल्दा, अघिल्लो पटक जनताका मुद्दा बोल्दा हामी 21 जनाको संख्या पुगेन। सुन्नुहोस् है एक सेकेन्ड है, अघिल्लो पटक हामीलाई संख्या पुगेन, 21 जना थियौँ, संसद हल्लाएका थियौँ, तर संख्या पुगेको थिएन। यस पटक संसदमा यता हेरे पनि घन्टी, उता हेरे पनि घन्टी।
हजुर सबै गइसक्नुभयो घर होइन एकैछिनमा। जस उदयपुरको माहौल पनि राम्रै रहेछ भन्नुपर्छ राजसभाको निम्ति चाहिँ होइन। यतिको भिडले चाहिँ समर्थन गर्नु र भोट दिनुभयो भने चाहिँ जित्ने सम्भावना धेरै नै छ।